अहिले चाहिँ हामी यहाँ आइरहेछौँ Galaxy Public School, nursery to higher secondary school रहेछ यो चाहिँ। यहाँ हामी आइरहेको छौँ। यहाँ चाहिँ हाम्रो डिपो 10 स्कुलको टिचर्स अनि पुरै स्टुडेन्टहरू चाहिँ भेला हुने प्रोग्राम भएको हुनाले चाहिँ यहाँनिर आज चाहिँ यहाँ तलको हलमा चाहिँ हामी भेला हुँदैछौँ। अनि यहाँनिर पर छ डाइनिङ हल, एकदम ठुलो रहेछ जोस ग्यालेक्सी। यो चाहिँ कहाँ छ भने ज्ञानेश्वरमा छ रहेछ। अहिले हामी यहाँनिर आइरहेको छौँ। अनि सबै भित्र हलमा हाम्रो सिनियर दिदी अनि मेरो क्लासमेट मोतीकला पनि अघि नै भेटिसकेँ मैले। अनि अहिले म यहाँनिर जाँदैछु भित्र हाम्रो मेन इभेन्ट हुने हलमा चाहिँ। अनि यहाँ चाहिँ बास्केटबल ग्राउन्ड छ यहाँनिर यस्तो छ। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ हामी यहाँ ग्यालेक्सी स्कुलमा आइरहेको छौँ। आज चाहिँ हाम्रो एकदम बिग डे, आज चाहिँ हाम्रो इभेन्ट छ। धरान डिपोट स्कुलको चाहिँ टिचर्सहरू अनि स्टुडेन्टहरू भेला हुने दिन। अहिलेबाट के कसो हुन्छ हजुरलाई म देखाउँदै जानेछु। क्लासमेट आउँदैछ मोतीकला, कहाँ गएको? ए हो, सिम्पल ब्रेकफास्ट रेडी।
मलाई त ब्रेकफास्ट है। त्यो टेबल खाली होला हौ, त्यता राखौँ के हो?
होइन ठिक छ।
त्यो टेबल खाली होला हौ, के त्यता राखौँ। यति मात्रै रहेछ त ब्रेकफास्ट त।
मिठो है चिया मसला टी।
कस्तो मजा है।
बाफ्रे, कति वर्ष बाद भेट्दाखेरि नि त्योमाथि तातो तातो चिया खाँदा त कस्तो मिठो नि हौ।
तिमीहरू चाहिँ खै त रेकर्डिङ मात्र रहेछ हौ।
आमामामा। ल दिदी, आमामा, कति वर्षमा भेट भएर कस्तो खुसी लाग्यो नि। अँ हो, त्यसरी बाँस फुकाल्नु न। हो त्यसरी हजुरहरूको मेमोरीको लागि यसो खिच्नु पर्छ।
बात परिरहेछ।
विजय सर हुनुहुन्छ यहाँ चाहिँ, कुमुद गुरुआमा हुनुहुन्छ यहाँ।
हो क्या पाउँछ? पाउँदैन। जुनियरहरू 38 रे। खुसी लाग्यो बहिनी, खुसी लाग्यो।
10 वर्ष सानो।
देखेको बहिनीलाई पनि देखेको, चिनेको, देखेको अनुहार देखेको याद भयो।
हजुर,
शुक्र अरे भनेको उसले भन्दा थाहा पायो।
हाम्रो शुक्र।
म नन्दा, नन्दा कुमारी लिम्बू, नन्दा नन्दा टुक्सी टुक्सी भन्थ्यो नि मलाई।
अँ
अँ
रत्नचोक हौ सबैजना।
कहाँ छौ तिमी? रतनचोकै होइन? तिमीले कहाँ बस्छ भन्छ?
विष्णु दिदी, विजय सर,
अँ त्यही त भनेको त। अन्त सूर्यभन्दा माथि।
राजन दाजु, हेमराज दाजु।
नमस्कार, हजुर नाम के पर्यो? हेमराज राई भनेपछि कुन चाहिँ ब्याच? खड्का दाइहरूको? खड्का हाम्रो क्लासमेट होइन? जयन्ती लिम्बूहरूको हो, जयन्ती लिम्बूहरूको पो धेरै आयो त है।
हजुर हजुर। ए हजुर, ए अन्त हुन्छ हुन्छ अँ भाइ
ल हुन्छ, हुँदै जाउँ न भाइ, अब भाइ त भन्नु पर्ला नि है, होइन है
होइन त्यति बेला।
भन्नुभयो। ल नमस्कार, हामी चाहिँ मोतीकलाको बहिनी मोतीकला, म चाहिँ
हजुर, कविराज सरको ब्याच हुनुहुन्छ
अनि
मोतीकला।
उहाँ चाहिँ।
हजुर
Atal sir, you was the principal.
हजुर, अटल नि भेट भएको हो,
ए जगतमा भाइ, हजुर भाइ,
भेट भएको छ त।
कस्तो राम्रो है। उसमा कहाँ छ मधु? हाम्रो थियो नि मधु।
हजुर नमस्ते हजुर।
पुनम हङकङमा छ। अनि कल्पना
कल्पना त थाहा पाउनु
ल हेरै
नमस्ते,
म नर्माया, अनि तपाईँ?
सुषमा हाम्रो राजेशहरूको क्लासमेट।
हामी सबैजना उठेर उहाँलाई स्वागत गर्नेछौँ। सबैजना अगाडि अगाडि आइदिनुको लागि मैले अनुरोध गरेँ।
स्कुलको सबभन्दा पुरानो, सबभन्दा फर्स्ट प्रिन्सिपल राजेन्द्र सर आउनुभयो यहाँ।
हाम्रो आँगनमा आइसक्नु भएको छ। बाहिर रहनुभएका
राजेन्द्र सर हुनुहुन्छ।
राजेन्द्र सरहरू हामी त धेरै अगाडि है।
धेरै अगाडि हजुर। राजेन्द्र सर त हाम्रो फर्स्ट डेपुटी स्कुलको चाहिँ प्रिन्सिपल उहाँ हुनुहुन्छ।
आजको यस आदरणीय सर राजेन्द्र राईलाई ताली बजाएर सबैले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
पनि आउनुभयो यहाँनिर। हजुर हजुर,
राजेन्द्र राई सर अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गरेँ मैले।
हाम्रो राजेन्द्र सरको लागि चाहिँ यहाँनिर चाहिँ सबैजनाले चाहिँ उठेर स्वागत गर्नुहुँदैछ।
अभिनन्दन कार्यक्रमको लागि अध्यक्षता गरिदिनु हुनको लागि श्री हरिदास राई सरलाई मञ्चमा उपस्थित हुनुदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हाल आफ्नो ब्याच बस्दै आउनुभएको छोटो परिचय चाहिँ सबैले दिनुहुनेछ। मैले त्यसरी नै अनुरोध गरेँ। यसको लागि
नमस्कार गर्दछु अनि सबै हाम्रो साथीवर्गहरू सबैलाई नमस्कार छ। मेरो नाम जुनु रसाइली राई, म 24 सालको ब्याच हो। अनि म अहिले हाल नगर के अरे लक्कीकोटमा बस्दैछु र आइन्स्टाइन एकाडेमी कलेजमा म अहिले मेडिकल एडभाइजरको रूपमा कार्यरत गर्दैछु। धन्यवाद।
म नर्माया लिम्बू, एसएलसी 2025 सालको। हाल चाहिँ हामी आरुबारी नागचोक एरियामा बस्छु र अहिले चाहिँ विशेष म भलिन्टियर एउटा ज्येष्ठ नागरिक सम्बन्धित अँगालो भन्ने संस्थामा आबद्ध छु। धन्यवाद। स्कुलमा 2025 सालको एसएलसी 26। अनि लाइफ चाहिँ BSc, nothing else.
Good morning to everyone. मेरो नाम मोतीकला सुब्बा देवान। म चाहिँ 2035 सालको एसएलसीको ब्याच र म अहिले रत्नराज्य क्याम्पसमा एसोसिएट प्रोफेसरको इङ्ग्लिसको प्रोफेसर छु। त्रिभुवन युनिभर्सिटीसँग एफिलिएटेड। अङ्ग्रेजी पढाउँछु। धन्यवाद।
म गोविन्द कुमार छेत्री। म जहाँ अहिले उभिएको छु, मलाई यो बेस बनाइदिने मेरो राजेन्द्र सर हो। मलाई 6 क्लासमा, 8 क्लासमा म उहाँको धेरै पनि स्टुडेन्ट हुँ। मलाई उहाँले इङ्ग्लिसको बेस बनाइदिएको हुनाले म उहाँलाई नतमस्तक गर्छु। म गोविन्द छेत्री, म जति उचाइमा पुगेँ त्यो उचाइमा पुर्याउनुको लागि राजेन्द्र सरको ठुलो योगदान छ भन्ने मलाई धन्यवाद।
नमस्कार सबैजनालाई। मेरो नाम पशुपति रसाइली राई हो। म चाहिँ 2024 सालको ब्याचको एसएलसी पास भएको र अहिले चाहिँ आफू रिटायर लाइफमा तयारी छु। धन्यवाद।
नमस्कार, म पुष्पलता ललिता, सबैको परिचित, मेरो साथीहरूको परिचित नाम मेरो ललिता हो। अनि म चाहिँ वसुन्धरामा बस्छु। अनि म समाजसेवी पनि हुँ, साथमा म एयरलाइन्समा पनि काम गरेको हो, एयर होस्टेसमा। र सबै यसमा मेरो टिचरहरूको then छ र म हृदयबाट नै मेरो टिचरहरूलाई धन्यवाद भन्न चाहन्छु। म 2026 सालको एसएलसी हो। धन्यवाद।
ए ल, अनि मेरो नाम चाहिँ कमल कुमारी लिम्बू हो, पशुपति थापाबाट। अनि म चाहिँ जे भर्खरै आएको भनौँ न बाहिरबाट,
धेरै गरियो है, विदेशको हावा खाइयो, अब वाक्कै भएर अब नेपालमा कति दिन बाँचिएला र नेपालमा बसौँला भनेर रिसेन्टली फर्केर आएको। म चाहिँ 2026 सालको एसएलसी फोर्थ ब्याचको चाहिँ स्टुडेन्ट हो डिपोट स्कुलको। धन्यवाद।
नमस्कार, मेरो नाम सीता सुब्बा हो। म रिटायर स्टाफ नर्स वीर हस्पिटलबाट रिटायर भएको हो। आजको श्री दिपो माध्यमिक विद्यालय धरान पूर्व शिक्षक र सबै साथीहरूलाई नमस्कार। दुई हात जोडेर आज उहाँहरूले पढाउनु भएको हुनाले आजको भेटघाट एकदम दिल खुस, मन पनि खुस। सबैको धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्कार सबैलाई, सबै साथीहरूलाई मेरो नमस्कार छ। मेरो नाम विष्णु रसाइली। मैले टिपोट हाई स्कुलबाट 2025मा एसएलसी गरेँ। त्यसपछि म 1985मा हङकङ स्कुलमा हाई स्कुलमा टिचरको रूपमा म त्यहाँ 11 वर्ष गरेर फेरि म 1998मा फेरि ब्रुनाईमा गएर त्यहाँ पनि मैले 11 वर्ष काम गरिवरिकन म अहिले हालमा रिटायर भएर यहाँ आएको छु। धन्यवाद।
मेरो नाम चाहिँ हरेश कुमार राई, म डिपुटी स्कुलको फर्स्ट ब्याच। अनि अहिले अब बुद्धिस्ट आश्रममै जिन्दगी यसै व्यतीत गरिरहेको छु। अनि एउटा के टेक्निकल फ्रिल्यान्स जस्तो भएर काम गरेँ। आज धेरै वर्ष बादमा, 50-60 वर्ष बादमा यसरी भेट हुँदाखेरि धेरै खुसी लाग्यो। अनि यहाँ कतिजनाले चिन्नु पनि भएन रहेछ, त्यो पनि के सौभाग्यकै कुरो हो।
नमस्कार, मेरो नाम शिवकुमार राई। म 1967 ब्याच। मेरो पेसा स्कुल टिचर हो। अहिले चाहिँ रिटायर्ड भएर ललितपुर जिल्लामा बस्छु। धन्यवाद।
होइन, होइन।
हेलो, नमस्कार। म गोपाल सिंह रिसाल। म 1967को ब्याच हो।
है भनेपछि 1967को ब्याच उहाँ चाहिँ।
म चाहिँ रडुवा स्कुलनिर बस्छु। पहिला त म I was a jeweler near about 45 years in one place. अहिले चाहिँ हालसाल म चाहिँ रिटायर छु। Thank you.
सबैजनालाई नमस्कार। मेरो नाम लिला रसाइली। म 2031 सालको एसईई ब्याच अनि अहिले हालमा चाहिँ
अँ रहेछ।
त्यो होस्, मेरो नाम शङ्कर राज हो। 26 सालको 2026 सालको एसएलसी, त्यसपछि काठमाडौँ आएर त्यहीँ अध्ययन गरियो। अनि त्यसपछि हामी कुनै समयसम्म चाहिँ हङकङतिर पनि टिचिङ गरेँ र अहिले हाललाई चाहिँ म कुमारीपाटीमा बस्छु। अहिले नै यति हुन्छ। धन्यवाद। धन्यवाद।
मेरो नाम चाहिँ करुणाबहादुर लिम्बू हो। म 2026 सालको एसएलसी हो।
सर्वप्रथम त म हाम्रो अगाडि विराजमान गुरुहरूलाई नमन गर्दछु। मेरो नाम रामबहादुर राई। मैले 2024, 25 र 26 साल यानि क्लास 8, 9, 8बाट सुरु गरेर के अरे 26 सालमा एसएलसी दिएर छोडेको।
नमस्ते हजुर, मेरो नाम बसन्त लिम्बू हो। म 38 सालको 82को एसएलसी ब्याच र म चाहिँ अहिले अमेरिकन लाइफ इन्सुरेन्स कम्पनी मेटलाइफमा ट्रेनिङ हेरिरहेको छु। म चाहिँ कुसुम टी लजिङको रानीपुल भन्छ, त्यहाँ चाहिँ म।
नमस्कार, म चाहिँ साई कुमार राई, 38 सालको ब्याच। त्योभन्दा पहिला चाहिँ एउटा प्रोजेक्टमा नेपाल वाटर बोर्डमा काम गर्थेँ, अहिले चाहिँ रिटायर भएँ। घर अहिले भक्तपुर।
हजुर, यहाँहरू सबैलाई मेरो नमस्कार। म शुक्र कुमारी राई, 2038 सालको ब्याच हो। म चाहिँ मेरो व्यवसायहरू त केही पनि छैन, गृहिणी मात्रै हुँ। हवस्, म अनि बस्दाखेरि चाहिँ अहिले हाल खोला 26मा बस्छु। धन्यवाद।
नमस्ते सम्पूर्णमा, म मुक्ति प्रसाद राई। म 2038 सालको ब्याच। म हाल खोलाइटीमा बस्छु, जुन ललितपुर महानगरपालिका वार्ड नम्बर 26मा अवस्थित छ। Thank you.
नमस्ते दाइ दिदीहरूमा। मेरो नाम चाहिँ काजीनाथ थापा, म चाबेल सरस्वती नगरमा बस्छु। धन्यवाद।
हेलो, सर्वप्रथम उपस्थित सम्पूर्ण जनसमुदाय प्रणाम। मेरो नाम हेमराज राई हो। म 2034 सालको एसएलसी ब्याच। हाल म बुढानीलकण्ठ वार्ड नम्बर 2मा बसोबास गर्दछु। धन्यवाद।
पूजनीय गुरुबा गुरुआमाहरू, आदरणीय दाई दिदीहरू र मेरो कन्टेम्पोरेरी साथी र मेरा प्यारा भाइ बहिनीहरू सबैलाई हार्दिक नमस्कार। म जगतमान गुरुङ, 2038 सालको हो। म धरान चाहिँ मेरो पुजेली नाम हो भने यहाँ चाहिँ किर्तिपुर ल्याङ्माफाटमा हो। धन्यवाद।
सबैजनालाई नमस्ते, विशेष गरी गुरुबा गुरुआमाहरू र दाजुभाइ दिदीबहिनीहरूलाई। म चाहिँ, मेरो नाम सुभाष चन्द्र सुनार हो। म चाहिँ 2036 सालको ब्याच हो। अहिले चाहिँ यहाँ म चाहिँ यो जति पनि हाइड्रो पावरहरू नेपालमा बनिरहेछ, त्यहाँ चाहिँ म धेरै यो प्रोजेक्टमा इन्भल्भ भएर चाहिँ हाइड्रो पावरहरू बनाउने काममा चाहिँ इन्भल्भ।
सबैमा नमस्कार। म मेजर जेनरल टिकाराम गुरुङ, रिटायर्ड। म डिपुटी स्कुलमा 2031 सालमा एक क्लासबाट जोइन गरेर 2041 सालमा एसएलसी पास गरे पश्चात त्यसपछि कलेज जोइन गरेपछि नेपाल आर्मीमा सेकेन्ड ब्याटालियनमा जोइन गरेपछि भर्खरै एक वर्ष अगाडि म मेजर जेनरलको रूपमा रिटायर भएँ र हाल म काठमाडौँ नगरपालिका 3 बाँसबारीमा बस्छु र अहिले नेपाली सेनाको नेसनल डिफेन्स युनिभर्सिटीमा म आबद्ध छु। धन्यवाद।
म त आफै अल्मलिरहेको छु, के भन्ने के नभन्ने। But it's very interesting. मलाई सायद कविराज सरले चिन्नुहुन्छ। मेरो म ओके, म let me go back. म 1966 to 70 यो स्कुलमा पढेँ। म क्लास 6 7 पढ्दा पढ्दै 16 वर्षको उमेरमा म फोर्समा भर्ती भएँ। त्यसपछि म अहिलेसम्म रिटायर भएर बाहिरै छु। अनि हालैमा चाहिँ मैले UK। Happy to be here. Thank you.
सबैजनालाई गुड मर्निङ। उपस्थित सर अनि गुरुआमाहरू सबैलाई नमस्कार। मेरो नाम प्रमोद देवान हो। म एक्स रिटायर्ड, अहिले चाहिँ म क्याप्टन क्युजो रिटायर भएको। म 2030को ब्याच हो। प्रमोद देवान। धन्यवाद। Thank you very much.
गुरुआमाहरू, मेरा अग्रज दाजु दिदीहरू, सहपाठीहरू र साथसाथै मभन्दा पछिका भाइ बहिनीहरू, म यहाँहरू सबैलाई नमस्कार गर्दछु। अति नै खुसी छु, विशेष गरी भाइ झुम र उहाँको टिमसँग जसले यो पुनर्मिलन समारोहको आयोजना गर्नुभयो। मेरो नाम परशुराम चुन्चुरी हो। म 24 वर्षसम्म हस्पिटालिटी इन्डस्ट्रीमा काम गरेँ र पछिल्लो समय म चर्च सेवाकाईमा छु। म साँच्चै नै आशिषित महसुस गरिरहेको छु। मेरो अग्रज सरको मैले सामिप्य छोटो समयको निमित्त पनि प्राप्त गरेको छु। विशेष गरी म हाम्रो शोभा गुरुआमालाई अनि कुमुद दिदीलाई, विजय सरलाई, कविराज सरलाई राम्ररी स्थापित गरेर अझ नजिकको बनाउन सकौँ भन्ने म कामना पनि गर्दछु। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद छ। नमस्ते।
हेलो, आदरणीय सर गुरुआमा, मेरो प्रणाम। मेरो नाम लाल लिम्बू, 2032को ब्याच। म एक्स ब्रिटिस आर्मी, हाल म रिटायर लाइफ।
नमस्कार, सबैमा नमस्कार। मेरो नाम चाहिँ ध्यान राई हो। म 2001 सालको ब्याच हो र अहिले चाहिँ म ललितपुरमा बस्छु। धन्यवाद।
नमस्ते, मेरो नाम महेन्द्र सुब्बा हो र सर्वप्रथम मेरो अग्रज सरहरूलाई हृदयदेखि नै मेरो हार्दिक अभिवादन। र म 1973को ब्याच हो र प्रोफेसनली म इन्जिनियर, तपाईँको सहरी योजनाकार पनि हो र म धेरै लामो नेपाल सरकारमा कार्यरत थिएँ र 2015मा म जोइन्ट सेक्रेटरी लेभलबाट रिटायर भएपछि डिफ्रेन्ट अर्गनाइजेसन्सहरू, इन्टरनेसनल अर्गनाइजेसन्सहरू, एडिबी, वर्ल्ड ब्याङ्कहरू जस्तो संस्थाहरूसँग म कार्यरत थिएँ र हाल अहिले एफसिडिओ, यसलाई पहिला डिफिट भन्थ्यो र अहिले एफसिडिओ भन्छ।
सङ्गीता दिदी आउनुभयो।
त्यो एफसिडिओको हरित विकास कार्यक्रम, ग्रिन ग्रोथ नेपाल भन्छ, त्यो कार्यक्रममा सहरी विकासको तपाईँको कम्पोनेन्टलाई चाहिँ म लिड गर्छु। धन्यवाद।
नमस्ते सम्पूर्ण हाम्रो अग्रज गुरुबाहरूलाई। मेरो नाम सन्जोग पुरिया। म 2035 सालको एसएलसी ब्याचको। म चाहिँ ब्रिटिस काममा कार्यरत थिएँ एक्जिक्युटिभ अफिसर पोस्टमा। अहिले चाहिँ म रिटायर भएको छु। धन्यवाद।
नमस्कार सबैजनामा, म शोभा महरा, 45 सालको एसएलसी, सायद सबैभन्दा जुनियर म नै परेँ। अनि मैले शिक्षा लिने मौका चाहिँ विजय सरबाट मात्रै पाएको छु, चिल्ड्रेन स्कुल पढ्दाखेरि।
नमस्कार सबै सर गुरुआमाहरू, दाजु दिदी अनि भाइ बहिनीहरू सबैलाई। मैले चाहिँ डिपोर्ट स्कुलको कुरा गर्दाखेरि तम्बुमा पढेको हो रिसेप्सन क्लास। त्यसपछि 33 सालमा चाहिँ एसएलसी दिएको हो। अनि त्यसपछि म पेसाले चाहिँ रेजिस्टर्ड नर्स एन्ड मिडवाइफ हो। मैले 2 वर्ष जति पाटन हस्पिटलमा काम गरेँ। त्यसपछि 20 वर्ष मैले ब्रिटिस गोर्खा आर्मीमा काम गरेर अहिले चाहिँ रिटायर लाइफ बिताउँदैछु र मेरो बसोबासो चाहिँ बानेश्वरमा छ। अनि मलाई पढाउनु हुने सर गुरुआमाको कुरा गर्दा चाहिँ शोभा गुरुआमा, कुमुद गुरुआमा, कविराज सर हुनुहुन्छ अनि विजय सर हुनुहुन्छ। हस्, धन्यवाद।
नमस्कार सबैजना। मेरो नाम सुषमा थापा। म चाहिँ अहिले हाल बालुवाटार महाराजगञ्जमा बस्छु। म चाहिँ नर्सिङ पेसा, रजिस्टर्ड नर्स गरेर टिचिङ हस्पिटलमा काम गरेँ। त्यसपछि युकेमा गएर काम गरेँ। अनि त्यसपछि अहिले हाल 4 वर्ष भयो, अब नेपालमै सेटल हुने भनेर आएको। धन्यवाद।
नमस्कार यहाँ सबैजनालाई। मेरो नाम नन्दकुमारी लिम्बू। म 32 सालको एसएलसी अनि अहिले म गोल्फुटारमा बस्छु। अनि मैले टिचिङमा लामो समय बिताएँ। त्यसपछि पछिल्लो दिनहरूमा मैले ओल्ड केयर होममा पनि गरेँ। अहिले रिटायर लाइफ। Thank you.
नमस्कार, मेरो नाम सङ्गीता। म पनि डिपोर्ट स्कुल तम्बुबाटै पढेर सुरु गरेको हो। मलाई पढाउनु हुने चाहिँ गुरुआमा शोभा गुरुआमा, विजय सर उहाँहरू हुनुहुन्छ। हाल चाहिँ म रिटायर्ड लाइफमा बिताइरहेको छु, नर्सिङ पेसाबाट रिटायर्ड लाइफमा छु म। धन्यवाद।
नमस्ते, म मदन लिम्बू। म पनि तम्बु स्कुलबाटै सुरु गरेको हो र कविराज दाई, राजेन्द्र सरहरूकै पालादेखिको हो। म चाहिँ होस्टेलमा बस्थेँ। म 2030 सालको एसएलसी ब्याच हो। धन्यवाद।
हेलो,
त्रिलोकी थापा हो। अनि म पनि तम्बु स्कुलबाट सुरु गरेको। यहाँ सबै सरहरू, गुरुआमाहरूलाई, भाइ बहिनीहरूलाई सबैलाई नमस्कार।
नमस्कार सबै सरहरूलाई नमस्कार। म चाहिँ 2028 सालमा एसएलसी दिएको। म पनि तम्बु हुँदैदेखिको पढेको हो, तर क्लास 7बाट। अनि त्यसपछि चाहिँ मैले राजेन्द्र सरलाई चाहिँ भेटाइनँ। हामी उता चाहिँ हेडमास्टर सर एडमन्ड अटोल सर हुनुहुन्थ्यो। अनि हामीलाई चाहिँ प्रेम सुब्बा सरले पनि पढाउनु भएको इङ्ग्लिस। अनि त्यस उपरान्त चाहिँ म नर्सिङ ट्रेनिङमा गएँ। अनि गइगरिकन चाहिँ फेरि टिचिङ काम गरेँ नर्सिङ क्याम्पसमा। त्यसपछिदेखि फेरि हङकङमा गएँ, 15 वर्ष सर्भिस गरेँ। त्यसपछिबाट चाहिँ हङकङ चाहिँ चाइनाले ह्यान्डओभर गर्दा 1997मा म रिटायर भएँ। अनि आएर बिहा गरेँ। आएर म चाहिँ अहिले घर गृहस्थी ट्याक्सी ड्राइभर काम गर्छु। धन्यवाद।
नमस्कार यहाँहरू सबैजनालाई। मेरो नाम बालकुमारी सुब्बा हो। मैले पनि धरान डेपुटी हाई स्कुलमा 1968देखि 72सम्म पढेँ। मैले पनि तम्बुलाई भेटाएँ। त्यसपछि मैले पनि स्टाफ नर्स गरेर 1980मा, 1980 to 1994 हङकङमै मिडवाइफ काम गरेर अहिले हाल रिटायर यहाँ बसिरहेको छु, नेपालमै छु अहिले।
धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम वेदबहादुर गुरुङ हो। नामले भन्दा मलाई डान्सले चिन्नुहुन्छ होला सबैले। म नृत्य निर्देशक हुँ है। म प्रायः सबैले डान्स सिकाउन सक्छु। म यहाँ सबै यहाँ बस्नुभएको सबै महानुभावहरू म डान्स पनि सिकाउन सक्छु। अझ पनि धेरै पुगेको छुइनँ, 76 चाहिँ पुगेको छु। ल, म मेरो बसाइ चाहिँ धुम्मराई हो। धन्यवाद।
नमस्कार, विशेष गरी सर गुरुआमा, दाजु दिदीहरू, साथीहरू, भाइ बहिनी सबैलाई। मैले तम्बु त भेटिनँ, 73मा क्लास 7मा जोइन गरेको, अनि 76 एसएलसी गर्नु अलिक अगाडि भागेर ब्रिटिस आर्मीमा गइहालेँ। अलिक बदमास थिएँ, त्यसले गर्दा सरहरू गुरुआमाहरूले मलाई चिन्नु नै हुन्छ होला, तर अहिले चाहिँ चिन्नुहुन्न किनभने पहिलाको केस छैन। त्योभन्दा बढी त के भन्ने र हाम्रो परशुराम जस्तो बोल्नु अलि सक्दिनँ मैले। Thank you, राम्रो बोल्दै थियो। यति नै गरौँ होला। मैले 30 वर्ष ब्रिटिसमा अनि वेलफेयर गर्दा 42 वर्ष जागिर गरेँ। नेपालको लागि चाहिँ बच्चु नै छु, केही पनि जानेको छैन। खुसी लाग्यो, धन्यवाद।
मात्रै भन्दा पनि हुन्छ।
नमस्ते, गुड मर्निङ एभ्रिबडी। मेरो नाम शशि तारा लेप्चा। म ब्याच 1976 धरान दिपु high school.
ए शशि सारा, A
I think अलिक एन्सियन्ट भइसक्यो होला है।
अँ त्यही त, शशि सारा दिदी पो हुनुहुँदो रहेछ त।
म यहाँ काठमाडौँमै दरबारमार्गमा बस्छु। I see some of my friends here. Very good to be here with all of you. Thank you for this opportunity to introduce myself.
म चाहिँ नेपाल स्कुल पढेको चाहिँ होइन, म जिसी गोर्खा चिल्ड्रेन स्कुलसम्म मात्रै पढेको। त्यसको पछि चाहिँ म दार्जिलिङ गएर पढेको। तर एनिवे एसोसिएट चाहिँ हो म यो। Thank you.
देख्छु, अरू त देख्दिनँ। गुरुआमा शोभा गुरुआमालाई राम्ररी चिन्छु। अब कविराज सर त अब दाजु हो, उहाँहरू र दिदी हुँदा त डरै लाग्थ्यो, क्लास खाली हुनै पाउँदैन थियो, उहाँहरू आएर लिइहाल्नुहुन्थ्यो। अनि त्यसपछि 2019 सालमा एसएलसी दिएपछि कलेज पढेपछि बिचमा चाहिँ लभरे हुने आयो, लभरे भयो। 36 वर्ष बाहिरै बसेँ म र अहिले हालमा काठमाडौँमा छु। मेरो नानीहरू छोरा छोरी दुइटै युकेमै छ र अहिले बाजे भएर कपाल पनि छैन, त्यस्तो भइरहेछ। धन्यवाद।
कोही पछाडि आउने सर दाईहरू हुनुहुन्छ कि?
हुनुहुन्न। अब ल झुम सरको पालो।
श्रद्धेय गुरु गुरुमाज्यूहरू, अग्रज दाजु दिदीहरू, समवयी साथीहरू र प्यारा भाइ बहिनीहरू, स्वीकार्नुहोस् मेरो हार्दिक अभिवादन।
दिने अब दिन्छु।
मेरो नाम झुम प्रसाद राई, अलिक युनिक नै ठान्छु आफ्नो नाम, सम्झन सजिलो लाग्छ। म 2034 सालको एसएलसीको ब्याच, पढ्ने क्रममा धनकुटा किर्तिपुर हुँदै नेपाल सरकार शिक्षा मन्त्रालय जोइन गरेँ। लगभग 30 वर्ष जागिर गरेर अहिले सेवानिवृत्त छु म सचिवको पदमा र हाल चाहिँ शिक्षा मन्त्रालयमा नै टेक्निकल सपोर्ट कोअर्डिनेटरको रूपमा काम गर्छु। यहाँहरूसँग सम्मुख भएर उभिन पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। धन्यवाद, नमस्कार।
क्लास 6देखि पढेको हो त्यहाँ। त्यतिखेर म हुँदा राजेन्द्र सरहरू त अब पहिले नै भइसक्नु भएको थियो। अब मलाई पढाउने चाहिँ अब कुमुद गुरुआमा, शोभा गुरुआमा, विजय सर, उहाँहरू तिनजना हुनुहुन्छ। अब अगाडि त सरहरू सबै हुन्छ। अब यहाँहरू आइदिनु भएकोमा हामी यो भेटघाट संयोजकको समूह तर्फबाट यहाँहरूलाई हामी हार्दिक के अरे निमन्त्रण मानिदिनु भएकोमा यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। म 2034 साल 35 साल एसएलसी दिइसकेपछि म काठमाडौँको त्रिचन्द्र कलेजमा अध्ययनरत थिएँ। त्यतिखेर कुमुद गुरुआमा पनि त्यहीँ पढाउनुहुन्थ्यो साइन्सपट्टि, म आर्ट्सपट्टि थिएँ। त्यसपछि मैले विद्युत प्राधिकरणमा झुकेर जागिर खानु पाएँ। त्यो विद्युत प्राधिकरणमा म तपाईँको त्यहाँ धेरै बेर धेरै बसेँ यहाँ काठमाडौँ केन्द्रीय कार्यालयमा। त्यसपछि म बिहा गरेर धरानतिर गएँ। धरानमा गएपछि उतै बसेर अहिले रिटायर लाइफ छ मेरो। विद्युत प्राधिकरण मैले 31 वर्षसम्म जागिर खाएँ।
म चाहिँ एक्स सिङ्गापुरे अनि प्लस यहाँ वेलफेयर अफिसमा वेलफेयर अफिसर पनि हो है। अनि म चाहिँ 2039को ब्याचको हो है। यहाँ अहिले क्लासमेट चाहिँ काजीमान लिम्बू। हजुर, हस्, thank you.
धन्यवाद। अब म यो माइक्रोफोन हाम्रो प्रमोदा म्याडमलाई दिँदैछु। अब उहाँको परिचय कार्यक्रम र कार्यक्रम सञ्चालन गरिदिन अनुरोध गर्दछु।
नमस्कार, अभिवादन सबैजनालाई। मेरो नाम प्रमोदा मुखिया राई। म 2035 सालमा मैले एसएलसी दिएको हो। अनि म पेसाले चाहिँ, मेरो पेसाले म नेपाल सरकारको उपसचिवबाट भर्खरै रिटायर भएको हो। डिपोट हाई स्कुल बनेको थियो, त्यही मन्दिर नै हाम्रो लागि डिपोट हाई स्कुल बनेको थियो। आदरणीय आजका प्रमुख अतिथि अनि अतिथिज्यूहरू अनि यो डायसमा उपस्थित हुनुभएका एकदमै श्रद्धेय, एकदमै आदरणीय, त्योभन्दा शब्द मैले माथिको पाइनँ, त्यो शब्द प्रयोग गर्दै यहाँहरूलाई आजको यस कार्यक्रममा र हाम्रा आउनुभएका हाम्रा महानुभावहरूलाई स्वागत गरिदिनको लागि हाम्रो जुम प्रसाद राई दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी प्रमोदा। श्री डिपो माध्यमिक विद्यालय धरानका पूर्व शिक्षक तथा विद्यार्थीहरूको भेटघाट र अभिनन्दन कार्यक्रमको स्वागत कार्यक्रमका सभाध्यक्ष अग्रज कविराज राईज्यू, यस कार्यक्रमको प्रमुख व्यक्तित्व हाम्रो स्कुलको संस्थापक प्रधान अध्यापकज्यू श्री राजेन्द्र राईज्यू, त्यस्तै गरी श्रद्धेय प्राध्यापक डाक्टर नोबल किशोर राईज्यू, श्री प्रेम सुब्बाज्यू, श्री विजय लामाज्यू, श्री शोभा राईज्यू, श्री कुमुद राईज्यू र माफ गर्नुहोला कुमुद श्रेष्ठज्यू मास्के र मञ्चमा आसीन अन्य व्यक्तित्वहरू, अग्रज दाजु दिदीहरू, समकक्षी साथीहरू र प्यारा भाइ बहिनीहरूमा न्यानो अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। वास्तवैमा आजको यो घडी एउटा सुखद, अविस्मरणीय, उदाहरणीय, सधैँ मानस पटलमा छाप रहिरहने कार्यक्रम जस्तो मलाई लाग्छ। किनकि विद्यालय संस्थापनको सुरुवाती दिनदेखि लिएर अहिलेसम्म आफ्नो पक्षबाट, आफ्नो तह र तबकाबाट योगदान पुर्याउनु हुने अग्रज व्यक्तित्वज्यूहरूको उपस्थिति छ, सिनियर दाजु दिदीहरूको उपस्थिति छ, हाम्रा साथीहरूको लगायत भाइ बहिनीहरूको उपस्थिति छ। यसले हामीलाई ज्यादै नै हौसाएको अवस्था छ। भनिन्छ मर्निङ सोज the day भने जस्तै यो आजको भेलाले कतै हामीलाई भविष्यको एउटा मार्ग रेखा कोर्न सघाउ पुर्याउँछ कि भन्ने कुरा पनि हामीले बुझ्दै आएका छौँ। पक्कै पनि यहाँहरूको सुझाव सल्लाहले के गर्ने कसो गर्ने भन्ने किसिमको हामीले सुझावहरू पाउँछौँ भन्ने अपेक्षा पनि राखेका छौँ। हाम्रो स्कुल डिपोट माध्यमिक विद्यालयको कुरा गर्दा मलाई लाग्दैन कि यो एउटा फगत एउटा विद्यालय मात्र हो, यो त एउटा सम्झन लायक इतिहास हो, अविस्मरणीय उदाहरण हो, गर्व गर्न लायक वर्तमान हो र भरोसा गर्न लायक भविष्य पनि हो। भन्नुको अर्थ विगत, वर्तमान र भविष्यको एउटा त्रिसङ्गम योग संयोग भेटघाट हो जस्तो मलाई लाग्दछ। र आजको यस भेलामा यहाँहरूको समुपस्थितमा उभिएर बोल्न पाउँदा मानव मलाई लाग्दछ कि हाम्रा प्यारा आमा बाबुको काखमा पुलकित भई लडीबुडी गरेको सम्झना आउँछ र मलाई लाग्छ यहाँहरूकोमा पनि यो अनुभूति पक्कै सृजना भएको होला, म यो ठान्दछु। र अर्को कुरो, यस कार्यक्रम संयोजन गर्ने क्रममा सम्पर्क सूत्रहरू फैलाउने क्रममा धेरै अप्ठ्यारा त नभनौँ, केही गाह्रोपनाहरू चाहिँ निश्चय नै हामीले महसुस गरेको अवस्था हो। सम्पर्क नम्बरहरू थिएन। अब च्यानल खोज्दै जानु पर्दाखेरि कतिपय साथीहरू अझै छुटेका छन्, हाम्रै ब्याचको पनि कतिपय अग्रज दाजु दिदीहरू पनि छुट्नु भएको छ र भाइ बहिनीहरू पनि छुट्नु भएको छ। म के अनुरोध गर्न चाहन्छु भने अबको दिनमा यहाँहरूको आफ्नो सम्पर्क सूत्र प्रयोग गरेर एउटै थलोमा भेला हुने जमर्को गर्नको लागि प्रयास गरिदिनु हुनेछ भन्ने मैले ठानेको छु। गोडाहरू अघि नै क्रियाशील थरथर थरथर मैले कापेको देख्छु, हातहरू पनि चलायमान भएको देख्छु। त्यसैले पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरो यो छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद दाजु झुम प्रसाद भाइ। अब हामी हाम्रो पढाइ मिल्दैन, हाम्रो दिमाग मिल्दैन भन्ने कुरा गर्नुभएको छ। त्यो सबै कुरा नमिले पनि तपाईँ हामी नेपाली हो, तपाईँ हाम्रो मन मिलाउँदै अगाडि बढौँ। प्राध्यापक डाक्टर नवल किशोर राईज्यूलाई पनि मञ्च अगाडि आइदिनको लागि अनुरोध गर्छु र यसलाई वाचन गरिदिनको लागि झुम प्रसाद राईज्यूलाई हार्दिक अनुरोध गर्छु।
श्री डिपो माध्यमिक विद्यालय धरान पूर्व विद्यार्थी शिक्षकहरूको भेटघाट तथा अभिनन्दन कार्यक्रम। अभिनन्दन पत्र शिक्षाविद श्री राजेन्द्र राईज्यू, ग्वालिन्द, गोदावरी, ललितपुर, बागमती प्रदेश, ललितपुर जिल्ला, गोदावरी नगरपालिका 4, ग्वालिन्दमा स्थायी बसोबास गर्दै आउनुभएका तपाईँ राजेन्द्र राईज्यू सन् 1963देखि 1966सम्म डिपो हाई स्कुल धरानका संस्थापक प्रधान अध्यापक, सन् 1966देखि सन् 1969सम्म फर्स्ट सिक्स ब्रिटिस गोर्खा राइफल्सको चिल्ड्रेन स्कुल मलेसियामा प्रधान अध्यापक, सन् 1970देखि 1979सम्म गोर्खा हाई स्कुलका संस्थापक प्रधान अध्यापकको रूपमा सेवा गरी शिक्षा क्षेत्रमा यहाँले पुर्याउनु भएको अनुकरणीय एवं विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै मुक्त कण्ठले प्रशंसा गर्दछौँ। उपर्युक्त विद्यालयहरूको स्थापनाका साथै शिक्षा क्षेत्रमा यहाँको अनवरत योगदानले सयौँ नेपाली विद्यार्थीहरू दीक्षित भई विश्वका विभिन्न क्षेत्रमा सक्षमताका साथ आफ्नो कार्यकुशलता प्रदर्शन गरेको कुरा सर्वविदितै छ। शिक्षा क्षेत्रका अतिरिक्त फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संस्थापक अध्यक्ष भई नेपालमा पुष्प मेलाको प्रथम प्रदर्शनी सुरुवात गरेर नेपालमा पनि फुलको व्यवसाय गर्न सकिन्छ भन्ने धारणा आम मानिसहरूमा विकास गराउनुको साथै लायन्स क्लबको डिस्ट्रिक्ट गभर्नरका रूपमा समेत कार्य गरी यहाँले समुदाय र विभिन्न सङ्घ संस्थाहरूलाई पुर्याउनु भएको अद्वितीय योगदानको सप्रेम कदर गर्दै भविष्यमा अझ क्रियाशील भई सामाजिक जागरणमा सक्रिय भूमिका रहोस् भन्ने कामनाका साथै यहाँको सुस्वास्थ्यता र दीर्घ जीवनको शुभेच्छासहित पूर्व विद्यार्थी तथा शिक्षकहरूको यस भेटघाट कार्यक्रमको पुनित अवसरमा यहाँलाई हार्दिकतापूर्वक यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। प्राडा नोबल किशोर राई, पूर्व राजदूत जर्मनी, शिक्षक प्रतिनिधि। झुमप्रसाद राई, एसएलसी 2034 ब्याच, पूर्व उपसचिव, कार्यक्रम संयोजक। कविराज राई, एसएलसी 2023 प्रथम ब्याच, कार्यकारी निर्देशक, आइन्स्टाइन एकाडेमी कलेज, विद्यार्थी शिक्षक प्रतिनिधि।
अब हामी हाम्रा प्रमुख अतिथि राजेन्द्र राईज्यूलाई सम्मान गर्न गइरहेका छौँ। अनि त्यसै गरी कविराज राईज्यूले दोसल्ला ओढाई सम्मान गरिदिनको लागि पनि हार्दिक अनुरोध गरेँ मैले। दोसल्लाको लागि धरतीमा जहिलेसम्म रहनुहुन्छ, जहिलेसम्म रहन्छ, हामी उहाँको सम्झना सधैँ गरिरहनेछौँ। हाम्रो यो सम्मानमा उहाँलाई धेरै धेरै हार्दिक बधाई तथा शुभकामना चढाउन चाहन्छौँ। धन्यवाद, धन्यवाद। यही बेलामा खादा लगाइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु म।
Thank you sir, thank you sir, thank you. यो चाहिँ भेज, हजुर, यो चाहिँ भेजिटेरियनहरूको लागि।
Guruma and Guruba, it's our great honor To be here on behalf of our participant and students from junior to senior students. I just want to say, keeping the time concern of this, I would like to say a few things about our schools. Dipota High School is one of the symbol of education. And also when we think about Dipota High School, we remember that it was a school where you can get the discipline and sanitation and also about the quality education. You know that this is the only one school at that time in whole Nepal. I visited many schools and colleges, but never found that Dipota High School like Dipota High School, because when we started, thank you, when we started the assembly to class, and we go to the classroom by cleaning the field, ground and everything with the Rashtriya Gaan and other our house songs. And teachers, Suwa Gurama, I remember so many seniors, Didi, they just got the fringe cut, you remember that? Gurama will do like this. What is this? Okay, so show your fingers, nails, and ears, even the shoes, even the uniform. So, and to pleat it, okay, who have the long hair, they have to pleat in a two. Yes, kind of, that's a pleated hair with the ribbon of the houses. So remember that kind of school, even in Kathmandu and even everywhere I went, I never seen this kind of school. This is Dipota High School. And always we think about even the classroom, even the army schools in Kathmandu, in Nepal, we never found this kind of school. In every, after the class finished, we go to according to our routine, we will clean and sweep our classes, and we just put down our tables and chairs. So every weekend we have the round kind of routine about the cleaning the classroom. So that is Dipota High School. And we know that our teachers and the Gurama, Guruba, so we were there as a kind of a obedient. Those were the days we didn't have any internet facilities. And every year we get the prize with that, not the, like the Parents' Day here in Kathmandu or other schools, we have the prize distribution day. So every class, when you become, okay, promoted to class 1 to 2, then you have another prize distribution day. And we used to get so many prizes, first, second, third, and also in the best in English, best in mathematics, best in kind of a science, and also about the discipline and even characters. Yes. So, and our school's uniforms were very unique. That's a khaki. Yes. So that kind of school is the only one school that is the Dipota High School. So we really respect our teachers and guru, because this kind of school I never found. Nowadays, we are really disciplined. Even in army school, we don't get this kind of discipline. So we really have to do the naman to our gurus. Please give them a big round of applause. Thank you, Guruba, Guruma. Sorry, अब टाइमको कमीले गर्दा धेरै त बोल्न पाइएन, तर पनि on behalf of our all the teachers, students, senior or junior, we would like to thank you from our bottom of our heart, and also to organizer and everyone. We work hard and we are going to meet you soon in future also. So we'd like to see all together with your family and spouse. Prem Daju said that why we alone, no, why can't we invite our spouse also? From the next time we will invite. Thank you so much. So I hope once again we'd like to welcome you all, and after this we have the kind of a program so you can enjoy. If you have a joke, if you have a poem, everything that will come later. Thank you very much. Once again, give them a big round of applause.
दाजुभाइ दिदीबहिनी,
अगाडिकै हुनुहुन्छ कि?
दुईटा कुरा फाल्छु भनेर अरू सान्दर्भिक दुईटा कुरा मात्रै भन्छु।
अगाडिको।
एउटा, हल ठुलो भयो कि हामी थोरै भयौँ, एकदम इको भयो, राम्रो बुझिँदैन। त्यसमा पनि हामी 80 नाघिसकेको मान्छेहरूले राम्रो आँखा पनि देख्दैनौँ, राम्रो कान पनि सुन्दैनौँ, धेरै बेर उठ्न पनि सक्दैनौँ। तर म चाहिँ लाउरेको छोरा भएर 1-1.5 घन्टा चाहिँ उठ्न सक्छु। यो भयो एउटा कुरा। अर्को कुरा चाहिँ यो कार्यक्रम हामीले धेरै वर्ष पहिलादेखि गर्न आँट गरेको, तर अहिले मात्रै जुर्यो।
म चाहिँ अलिकति नियतिमा विश्वास गर्ने, भाग्यमा विश्वास गर्ने हुनाले बल्ल जुर्ने भाग्य आएछ, मलाई खुसी लाग्यो। दुई तिनवटा कुराहरू, म 2022 साल अथवा 1966देखि 68सम्म 1.5 वर्ष, 1 वर्ष 7 महिना पढाएँ मैले डिपो हाई स्कुलमा।
त्यो पहिलाको रहेछ त 196 भनेपछि त।
मैले त्यहाँ पढाउँदा राजेन्द्र सर भर्खर हङकङ गइसक्नु भएको थियो। उहाँको आफ्नै भाइ पविन्द्र र हामी सँगै थियौँ। त्यसपछि मेरो पनि हङकङको बाटो खुलेको हो, तर त्यहाँ बस्दा बस्दै म म्याट्रिक मात्रै पास गरेर डरको सानो पुच्छे थिएँ, 18 वर्षको।
मैले त झन् 71 72मा छोडेको रहेछु।
ए है, पहिला छोड्नु भएको रहेछ।
मेरो हङकङको सपना थियो, तर भाग्यले हो कि दुर्भाग्यले मैले डाइरेक्ट आइए पास गरेको
9देखि निस्केको होइन नि त,
ए
थिएँ।
एसएलसी त गर्ने त नि त मैले।
अनि त्यसपछि म बिएड पढ्न काठमाडौँ आएँ र बिएड पढ्न थालेँ, अरू पढियो। त्यसपछि मेरो हङकङको बाटो समाप्त भयो। त्यहाँ बस्दा मैले दुई तिनवटा काम गरेको याद छ। एउटा नवप्रेरणा भन्ने पत्रिका सम्पादन मैले गरेँ दुईवटा विद्यार्थीहरूसँग, दुईवटा विद्यार्थीको नाउँ बिर्सेँ मैले। त्यो नवप्रेरणा पछिसम्म बाँच्यो बाँचेन मलाई थाहा छैन, तर नेपालीको गुरु भएको हुनाले त्यो पत्रिका सम्पादन गर्ने मेरो जिम्मा भएको हुनाले मैले सम्पादन गरेँ।
गरेर फेरि हङकङ गएको होइन। एडमिन सर थियो नि त क्या त हामी हुँदा त। त्यहाँदेखि गुरुराज सर थियो, त्यसपछि म निस्केँ, त्यहाँदेखि त गुरुङ हेडमास्टर भयो।
भनेको तामाङ परै
पनि कोही कोहीलाई मात्रै यसो चिन्छु अनि नाम पनि मलाई याद आउँछ। र मैले सबभन्दा पहिला चाहिँ म कविराज राई, हाम्रो डाक्टर नवल किशोर राई र समस्त तपाईँहरूलाई मेरा स्टुडेन्टहरू सबैलाई यो आयोजना गर्नुभएकोमा, आज यो यति राम्रो आयोजना मलाई खुसी लागेको छ। यो आयोजना गर्नुभएकोमा तपाईँहरूलाई मेरो हृदयबाट भुरी भुरी धन्यवाद दिन्छु। र मेरो
हरान डिपो हाई स्कुल साथसाथै गोर्खा हाई स्कुलको संस्थापक मास्टर आदरणीय श्री हाम्रो के अरे हाम्रो राजेन्द्र सरलाई नमन गर्दै, त्यसरी नै हाम्रा ड्यासमा बस्नुहुने सम्पूर्ण गुरु गुरुमाहरू, आदरणीय गुरु गुरुमाहरू र अन्य सहपाठी मित्रहरू, सम्पूर्ण भाइ बहिनीहरू, गोर्खा डिपो हरान डिपो हाई स्कुलबाट दीक्षित हुने सम्पूर्ण भाइ बहिनीहरू, यहाँ समक्ष म आफ्नो तर्फबाट हार्दिक नमन तथा अभिवादन टक्राउन चाहन्छु। समय धेरै बितिसक्यो, धेरै कुराहरू छ, तर पनि एक दुईवटा कुरा नभनी यहाँबाट के अरे बिदा के अरे लिन नहुने भएको हुनाले गर्दाखेरि सर्वप्रथम आज जुन आयोजना हाम्रो भाइ बहिनीले गर्नुभयो, यसका आयोजक समितिका सम्पूर्ण भाइ बहिनीहरूलाई हाम्रो ध्रुवप्रसाद राई लगायत अन्य भाइ बहिनीहरू आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रोमा।
2024 साल।
2024 साल, 25 साल, 2025 मोबाइलबाट नखिच्दा पनि हुन्छ हाम्रो फोटोग्राफर भाइले। अब 2027 साल तयारी हालतमा बसिदिनु होला। कोही हुनुहुन्न, मोबाइलमा पर्दैन, तपाईँलाई हेरिहाल्छ नि यो फोटोग्राफर। अब 2030 पनि तयारी हालतमा बसिदिनु होला।
2029 उहाँहरू ब्याचको, 2030 उहाँहरूको,
2031 को पनि तयारी हुनुहोला।
31को,
2031 सालको एसएलसी दीक्षित विद्यार्थीहरू।
2032को 3जना हुनुहुँदो रहेछ। शशी सारा दिदी हुनुहुँदो रहेछ नि त। 32।
2032
2033को ब्याच उहाँहरू चाहिँ 2033को ब्याच।
हेमराज।
34, 2034, 2034।
2036। धन्यवाद, धन्यवाद, धन्यवाद गर्छौँ।
36को ब्याच एकजना मात्रै आउनुभएको छ उहाँ चाहिँ। 2037को पनि एकजना मात्रै बहिनी आउनुभएको छ। 2038को ब्याच चाहिँ धेरै हुनुहुँदो रहेछ अन्त परेहरू त।
फोटोग्राफर भाइ तपाईँले पोजिसन लिनु न।
2039को ब्याच दुईजना आउनुभएको रहेछ भाइहरू। 2041को एकजना आउनुभएको रहेछ हाम्रो भाइ। 2045को ब्याच एकजना बहिनी आउनुभएको रहेछ।
अब यसपछि हामी सबै ब्याचको संयुक्त फोटो लिन्छौँ, त्यसपछि खानातर्फ प्रस्थान गर्छौँ।
फोटो सेसन पछि चाहिँ अब हामी सबैजना जाँदैछौँ सरहरूलाई गुरुआमालाई लगिकन लन्चमा। लन्च हल चाहिँ पर भएको हुनाले हामी उतातिर जान्छौँ। अब
ओके।
यो चाहिँ आजको lunch room, Galaxy public high स्कुलको चाहिँ लन्च रुम। खानाहरू मिठो होला होइन भाइजू? ल ल एन्जोय है हजुर। अब खान्छु ल, अब म पनि आएँ त। ल ल ल, अब सबैजना आइसक्नुभयो यहाँनिर, अब म पनि लिनु पर्ला। हजुर सर,
कुन ब्याचको?
म 35को।
35को।
हजुर हजुर सर।
35, हामी 23, 35,
म 34को।
34,
कति भयो? 28।
28।
हजुर सरले चाहिँ के भन्छ गोर्खा हाई स्कुलमा चाहिँ मेरो श्रीमान चाहिँ सरहरूसँग पढ्नु भएको हङकङमा, अगम शेर राई चाहिँ।
को? ए अगमसेर राई,
हजुर हजुर, राजेन्द्र सरहरूले पढाउनु भएको हङकङमा।
हङकङमा तपाईँले पढाउनु भएको अगमसेर राई,
हजुर हजुर
उसको श्रीमती
उहाँको श्रीमती
हजुर मेरो हजुर सर। सिङ्गापुर आर्मीको हो।
Singapore army.
हजुर
यहाँ एउटा भाइ आएको रहेछ है, सिङ्गापुरकै रहेछ है स्टुडेन्ट।
रहेछ
श्रीमान
सर, म त लिनु पर्ला।
अहिले बसेको कहाँ पो बहिनी?
हाम्रो चाहिँ थसिखेल।
ए खसिकिल कहाँनिर?
हजुर थसिखेलमा, थसिखेल महालक्ष्मी थान मन्दिरको ठ्याक्कै अपोजिट पछाडिपट्टि छ।
पाटन होइन?
हजुर पाटन ललितपुर।
त्यहाँ क्याप्टन टङ्क लिम्बूहरू चिन्नुहुन्छ? तेन्जियाको
त्यहाँ चाहिँ हुनुहुन्न हजुर, त्यहाँ अलिक पर नै हुनुहुन्छ उहाँहरू चाहिँ।
भेना शान्ति चाहिँ सिलगढीमै छ। शान्ति
शान्ति सिलगढी छ त?
ए हो, साथी मेरो भेनाको बहिनी हो, मेरो क्लासमेट।
बनारसमा त स्पोर्टै खेल्थेँ, हकी हङकङ युबाट 12 वर्ष खेलेँ।
पहिलादेखि दाजु दिदी दाजु दिदी भनेको
अहिले चाहिँ सबै स्टप गरेँ।
म त भेना भन्छु,
स्विमिङ चाहिँ खेल्छु,
अरू स्विमिङ चाहिँ खेल्नु होइन, भाइको अनुहारै अर्को छ, ताजा देखेँ मैले।
स्विमिङ चाहिँ बेलामा
बेग्लै भएको छ
बेग्लै छ त।
अब सर बडीगार्ड हिजो अस्ति क्लास बडीगार्ड लिएर आएको, सेक्युरिटी पढाएर आएको हिजो अस्ति।
ट्रेनिङ दिनुहुन्छ नि उहाँले
फिट हुनु पऱ्यो नि अब।
हो, ट्रेनिङ भनेपछि कहाँनिर ट्रेनिङ?
हङकङमा।
हङकङमै?
हङकङमा
के के कस्तो तरिकाले ट्रेनिङ दिनुहुन्छ?
यो हङकङमा चाहिँ सेक्युरिटीको काम गर्नलाई पुलिसको लाइसेन्स चाहिन्छ। यो पुलिस लाइसेन्सभन्दा पहिला चाहिँ मैले उनीहरूलाई ट्रेनिङ गराउनु पऱ्यो। यो सर्टिफिकेट लिएर मात्रै पुलिसले लाइसेन्स दिन्छ, अनि मात्रै काम गर्नु पाउँछ।
खाना त टेस्टी रहेछ है।
बडीगार्ड चाहिँ फ्री, हजुर बडीगार्ड चाहिँ फ्रिडम
अलिकति चर्को चाहिँ रहेछ कि।
त्यही भएर दिदीले खानु सकेन।
हो। मैले फोर्स गराउँछु, भोलिदेखि उनीहरू काम गर्नु
आमा डल्ले खोर्सानी पनि
मजा आयो, साह्रो पिरो छैन।
सुरु। त्यो गभर्मेन्टले यो 15 वर्ष भयो, ठिकै छ, टाइम पास हुन्छ, सेयरिङ एक्सपिरियन्स।
डुप्लिकेट होला कि, नत्र त अर्जिनल त त्यस्तै पिरो हुँदैन।
खै आलु त खाउँ। ए साँच्ची नैना गुरुआमाहरू पनि आउने कुरा थियो है भेना।
अलिकति।
खालि मेरो भागमा त एउटै कुरो मात्रै राखेको छु, धन्यवाद। त्यो धन्यवाद चाहिँ मैले दिनुपर्ने यहाँनिर। एउटा जोक छ नि त होइन, यस्तो सभामा सबजना भेला भई सबजना गइसकेको थियो अरे, एउटा मान्छे मात्रै कुर्सीमा बसिरहेको थियो अरे क्या। ओहो तपाईँ मात्रै रहेछ मेरो कुरा सुन्नु बस्नु भएको होइन होइन, म त कुर्सी उठाउनु बसेको भनेर त्यहाँबाट। एनिवे सबैजना आइदिनु भयो। आजको यो जमघट, आजको यो भेटघाट भन्नुपर्दा एउटा हिस्टोरिकल ऐतिहासिक नै भन्नु पर्यो, ऐतिहासिक नै भन्नु पर्यो हामीले होइन। मैले सुनेको थिएँ युकेमा पनि टिपु डाइसको भेटभाट भएको थियो अरे भनेर, कतिजना थियो भने 10जना कि 12जना थियो अरे भन्छ है। ब्रुनाईमा पनि भएको थियो एकपल्ट भेटघाट जिआरयुमा, कतिजना थियो भन्दा त्यस्तै 10-12जना हामी भेला भएको थियो भन्छ होइन। धरानमा पनि भएको थियो त्यस्तै। तर आजको जुन भेला छ, हामी नियरली झन्डै 60-70जना भेला भयौँ। यो चाहिँ एउटा हाम्रो लागि एउटा ऐतिहासिक नै भयो। विशेष गरी हाम्रो आदरणीय सर राजेन्द्र सरलाई उहाँको त्यत्रो कन्ट्रिब्युसनको लागि, उहाँको योगदानको लागि हामी धन्यवाद दिन पायौँ, अभिनन्दन गर्न पायौँ। त्यो पनि हाम्रो एउटा भाग्यको कुरो हो। र विशेष गरी मैले धन्यवाद भन्छु भन्ने कारण चाहिँ के हो भने हाम्रो यो आजको मूल समारोह समिति भनौँ न होइन, यो अर्गनाइज गर्ने विशेष गरी सायद 34 या 35 ग्रुपै होला सायद होइन, उहाँहरूलाई चाहिँ वास्तवमा कसैले केही पनि भनेन क्या, अनि उहाँहरूलाई चाहिँ हामीले वास्तवमा ठुलो धन्यवाद दिनुपर्छ क्या हो। विशेष गरी हुन त अहिले अब सोसियल मिडियाको जमाना छ, सबैसँग कन्ट्याक्ट हुन्छ, तर पनि सबैजनालाई भेला गरेर कन्भिन्स गराएर ल आऊ है आऊ, भेटौँ है भेटौँ, भेट्नुपर्छ है भेट्नुपर्छ भन्ने निकै मिहिनेत गर्नुपर्छ क्या, निकै दौडधुप गर्नुपर्छ, निकै कष्ट उठाउनुपर्छ। त्यसको लागि विशेष गरी हाम्रो यस कार्यक्रमको आजको समारोहको भनौँ न होइन, संयोजक हाम्रो भाइ झुमप्रसाद राई, उहाँको लागि एउटा बिग ह्यान्ड प्लिज। त्यस्तै उहाँलाई सहयोग गर्ने शर्मिला देवान, रिता राई, मोतीकला शोभा, मन्जु थापा, के अरे विद्या लिम्बू, मोतीकला भयो के अरे साधना अनि टिकाराम भाइ, उहाँहरू सबैलाई हामी सबैले एउटा धन्यवाद दिनुपर्छ।
साधना।
अनि विशेष गरेर यो समारोह स्थल प्रोभाइड गरिदिनु भएकोमा होइन, on behalf of Modi Gala school, यो हल, क्याटरिङ सबै कुरोको लागि बन्दोबस्त, विशेष गरी यो ग्यालेक्सी स्कुललाई अथवा ग्यालेक्सी स्कुल सञ्चालकलाई पनि आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। अन्तमा आजको यो रमाइलो भेटघाट एकदमै रमाइलो भएकोमा सबैलाई उपस्थित हुने पनि सबैजनालाई धन्यवाद दिँदै फोटो निकाल्दा एकपल्ट म हिप हिप भन्छु, सबैले हुरे भन्नु होला है। Hip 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 hip. Thank you.
हवस्, हुन्छ हुन्छ।